मण्डली परिवार सबैलाई जय मसीह। विशेष गरिकन नोहाले बनाएको त्यो जहाज सुरक्षित जहाज थियो, यो मलाई लाग्थ्यो। किनभने परमेश्वरले दिनुभएको आज्ञा र परमेश्वरले जसो गर्नु भन्नुभएको थियो त्यस्तै नोहाले पनि बनाएको थियो। मलाई लाग्थ्यो त्यस जहाजभित्र रहेको गोपेर काठ र त्यहाँभित्र भएको जति पनि जुन काठहरूले बनिएको थिए, जुन तरिकाले बनाइएको थियो कि ठुलो बाढी र पहिरो आउँदाखेरि पनि पानी नछिर्ने गरी बनाइएको थियो, त्यो सोच्दाखेरि साँच्चै नै नोहाको जहाज चाहिँ सुरक्षित जहाज हो भन्ने कुराहरू लाग्दथ्यो। तर उत्पत्ति 7:16 पढ्यो भने परमेश्वरले नोहालाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए, त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। यहाँ आशिषको कुरा के छ भने जहाजको ढोका परमप्रभुले थुनिदिनुभयो भनेपछि त्यसबाट निर्मित काठहरू र त्यो जहाज बनिएका हरेक वस्तुहरू सुरक्षित होइन रहेछ। तर जबसम्म परमप्रभुले जहाजको ढोका थुनिदिनु हुँदैन तबसम्म हामी सुरक्षित छैनौँ भन्ने कुरा यस वचनबाट हामी पाउँदछौँ। म एकदम राम्रो ड्राइभिङ गर्छु, यस अर्थमा चाहिँ आज मेरो एक्सिडेन्ट नहुनु चाहिँ मेरो राम्रो ड्राइभिङले गर्दा होइन, परमेश्वर प्रभु येशू ख्रीष्टले मलाई सुरक्षा दिनुभएकोले, त्यो जहाजको ढोका मिठो गरी थुनिदिनु भएकोले गर्दाखेरि शैतानका हरेक युक्ति र चाल र एक्सिडेन्ट गराउने ती आत्माहरूबाट चाहिँ उहाँले बचाउनु भयो। आज तपाईँ अनि हाम्रो स्वास्थ्य राम्रो हुनुको कारण चाहिँ हाम्रो ब्यालेन्स डाइटले होइन रहेछ। हामीले खाएको त्यो ब्यालेन्स डाइटले स्वास्थ्य होइन, त्यसले त खालि हामीले जोगाउने प्रयास र शरीरलाई बनाउने प्रयास मात्रै गर्दो रहेछौँ। तर परमेश्वरले त्यो आरोग्यता र परमेश्वरले सुस्वास्थ्य जबसम्म त्यो जहाजको ढोका थुनिदिनुहुन्न तबसम्म हाम्रो स्वास्थ्य ठिक रहँदैन। तसर्थ परमेश्वरको त्यो आरोग्यता र परमेश्वरको त्यो आशिषले जब जहाजको ढोका थुनिदिनुहुन्छ तब हामीलाई बिरामी, महामारी र हरेक सतावटले छुनु पनि सक्दैन। त्यसै कारण हाम्रो जीवनमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ ढोका थुनिदिनु आवश्यक छ। नोहाको जहाज दह्रो होला, नोहाको जहाज त्यो गोपेर भन्ने काठहरू दह्रो होला, बलियो होला, तर जबसम्म परमप्रभुले जहाजको ढोका थुनिदिनुहुन्न तबसम्म हामी सुरक्षित छैनौँ। यस महामारी र पेन्डेमिकको अवस्थामा पनि परमेश्वरले जबसम्म हामीलाई जहाजको ढोका थुनिदिनुहुन्न तबसम्म हामी असुरक्षित हुन्छौँ। हामी प्रार्थना गरौँ कि प्रभु तपाईँले हाम्रो परिवारलाई, समाजलाई, मण्डलीलाई, सम्पूर्ण प्रभुका जनहरूलाई, सबैजनालाई तपाईँको सुरक्षित कवचभित्र त्यो जहाजको ढोका जसरी थुनिदिनुभयो त्यसरी हामीलाई पनि त्यो सुरक्षित पखेटा मुनि राख्नुहोस्, ताकि कुनै पनि महामारी, कुनै पनि एक्सिडेन्टहरूबाट हामीलाई बचाइकन तपाईँको प्रोटेक्सनमा अनि तपाईँको सुरक्षित कवचमा हामीलाई राख्नुहोस् भनेर हामीले जहिले पनि प्रार्थना गरौँ। आशा गर्दछु जहिले पनि परमेश्वरको निगाह अनि आशिष अनि त्यो सुरक्षा कवचबाट नै आज हामी सुरक्षित भएका छौँ, जसरी नोहाको जहाजलाई परमप्रभुले ढोका थुनिदिनु भएको थियो। आमेन। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। मण्डली परिवार सबैलाई जय मसीह। विशेष गरिकन नोहाले बनाएको त्यो जहाज।